आज मादल क्लासको ठ्याक्कै 19औं दिन हुन्छ होला, करिब करिब बिर्सिन पनि सक्छु म। आज चाहिँ हामीले अझै रमाइलो रमाइलो कुराहरू सिक्दैछौँ। तपाईँहरूमध्ये धेरैले सर मेरो देब्रे हात चलेन भन्दै हुनुहुन्छ। मैले यसको उत्तर के हो, चल्न टाइम लाग्छ हैन। किन पनि भन्दा मैले तपाईँलाई 19औं दिनसम्म जे जे कुराहरू सिकाइरहेको छु नि, यो बेसिकभन्दा अगाडिका कुराहरू हुन्। म तपाईँलाई अलि छिटो सिकाउँछु, पछि पछि पनि यो भिडियो हेरेर सिक्नु होला भनेर अलि अगाडि अगाडि बढिरहेको छु। किनभने त्यही एउटै कुराहरू सिकाइराख्ने भने तपाईँहरूलाई झिझो लाग्छ, ए यही त सिकाइरहेछ भन्ने पनि हुन्छ। तसर्थ म अगाडि बढिरहेको छु। अनि मेरो देब्रे हात चलेन भन्नेहरूको लागि तपाईँले बल्ल बल्ल सिक्दै हुनुहुन्छ, हेर्नुहोस् समय लाग्छ। आजसम्म हामीले दाहिने हातले धेरै काम गर्थ्यौँ, दाहिने हात फ्याट्टाफुट्टा दौडेको दौडै गर्छ, देब्रे हात कछुवाको तालमा छ हैन। तसर्थ टाइम लाग्छ। अब म तपाईँलाई ओहो सरले सधैँ पनि यही भन्छ किन भनेको होला भन्ने पनि लाग्छ। यसको लागि म तपाईँलाई के भन्छु, अझ एउटा काम दिन्छु। एउटा चाहिँ तपाईँको काम, दाहिने हातले आजसम्म ब्रस गर्नुभएको छ, भोलि बिहानै देब्रे हातले ब्रस गर्नु त कति गाह्रो हुने रहेछ। दाहिने हातले जसरी ब्रस गर्न सक्नुहुन्न, त्योभन्दा अझै सजिलो। अहिले किचनमा जानुहोस्, आलु काट्न थाल्नुहोस्। पहिला चाहिँ दाहिने हातले चक्कु समातेर आलु देब्रे हातले समाउनुहुन्थ्यो, यसरी काट्नुहुन्थ्यो, बानी तपाईँलाई यही परेको छ। अब चाहिँ तपाईँले दाहिने हातमा आलु समाउनुहोस्, देब्रे हातमा चक्कुले हात काट्नुहोस्। हात चाहिँ नकाट्नु होला है, गाह्रो गाह्रो हुन्छ। देब्रे हातले चक्कुले काट्नुहोस्, दाहिने हातमा आलु समाउनुहोस्। मलाई लाग्छ तपाईँलाई एकदम गाह्रो हुन्छ यदि प्र्याक्टिस गर्नुभएको छैन भने। मादल पनि त्यस्तै हो, भर्खर भर्खर सिक्दैछौँ, हात मिल्न टाइम लाग्छ। अनि एउटा कुरा यो ख्याल गर्नुहोला। अनि अब चाहिँ हामीले झ्याउरे गीतहरूमा पनि बजाइरहेछौँ, भजन गीतमा पनि बजाइराख्यौँ। सकेसम्म ती दुइटैलाई मिल्ने तालहरू के के होला नि त हेर्नुहोस्, अनगिन्ती छन्। तपाईँले धेरै कुरा सिकिसक्नु भएको छ, मान्नुहोस् नमान्नुहोस्, अब यसलाई प्र्याक्टिस गरेर आफ्नो मुठीमा पार्ने काम हो। अब हेरौँ त ल के के सिकियो त भजनमा, त्यसैले झ्याउरेमा लैहालौँ त ल। एउटा घि खत गिन घि खत गिन घि खत, यही सिक्नु भएको। अब हेर्नुहोस् यसैले झ्याउरेमा लैजाउँ। घि खत गिन भनेको 1 2 3 4 1 2 3 4 यस्तो थियो। यसलाई चाहिँ 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3 4। पहिला घि खत गिन घि खत गिन थियो, अब चाहिँ घि खत गिन घि खत गिन भयो। उस्तै उस्तै त भयो नि, के भने आयो भन्नु होला। अब हेर्नुहोस् गीत गाम, गलबन्दी च्यातियो घि खत गिन घि खत गिन, मिल्यो, यसमा मिल्छ। अर्को चाहिँ नेउली बनैमा हितैको मायालाई राखे मन। हेर्नु त यही बिट मिल्छ, उतापट्टि पनि त्यही बोल मिलेको थियो, यतापट्टि पनि त्यही ताल मिल्छ। कति सजिलो होइन। अब यस्ता गीतहरू पनि छन् कि सर, यही एउटा मात्रै हो भन्नुहुन्छ, अनगिन्ती छन्। कति मिल्छ कति मिल्छ हेर्नुहोस्। अर्को के सिकेका थियौँ, गीताङ खत गिन गीताङ खत गिन सिकेको थियौँ। अब हेर्नुहोस् गीताङ खत गिन गीताङ खत गिन गीताङ खत गिन। तपाईँको टाइमिङ बिग्रेर बेला बेलामा यस्तो भएको छ होला, यस्तै यस्तै बज्छ होला, बजाउनु खोजेको चाहिँ उतापट्टि भजन, तर तपाईँको चाहिँ यतापट्टि झ्याउरे गीत बजिरहेको त हुनसक्छ टाइमिङ बिग्रेर। यो चाहिँ टाइमिङको मात्रै खेल हो, अलिकति छिटो हान्नुपर्ने अथवा अलिकति ढिलो हान्ने भने अर्कै बिट बजे जस्तो हुन्छ। यसलाई पनि घि ताङ खत गिन र घि ताङ खत गिन दोस्रो ताल भयो। तेस्रो ताल के हुनसक्छ, घि ताङ खत गिन घि ताङ खत गिन घि कताङ खत गिन। अझै तपाईँले घि कताङ तक गिन घि कताङ तक गिन सिक्नु भएको थियो। अब यसैलाई घि कताङ तक गिन घि कताङ तक गिन घि कताङ तक गिन घि कताङ तक गिन घितैको माया मिल्यो नि त। अरू के के मिल्न सक्छ, अरू पनि छन्। एउटा हामीले के हानेको थियौँ, घि ताङ ताङ खत गिन घि ताङ ताङ खत गिन घि ताङ ताङ खत गिन, यो हानेको थियौँ। अब हेर्नुहोस् यसैलाई घि ताङ ताङ खत गिन घि ताङ ताङ खत गिन घि ताङ ताङ खत गिन, यो पनि मिल्यो। तसर्थ यिनी धेरै बिटहरू झ्याउरेमा पनि भजनमा पनि एउटै बोल एउटै ताल लाग्छ, एउटै ताल पनि नभनौँ, एउटै बोल लाग्छ दुइटै तालमा। तसर्थ तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला, प्र्याक्टिस गर्नु पनि सक्नुहुन्छ। आजको मादलको क्लास यति नै, भोलिको मादलको क्लासमा अझै रमाइलो रमाइलो कुरा सिक्नेछौँ। प्र्याक्टिस गर्नुहोला, हार नखानुहोला। आजलाई यति, हस्त, धन्यवाद, बाई बाई।